लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
राम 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 राम। गोपी बाबु, मेरो छोरालाई के भयो?
आकाश, के भयो हजुर?
है बाबु, केही हुँदैन, भगवान्को आराम गर्नुपर्छ।
गोपी भाइ, आकाशलाई के भयो?
आकाश बाबु जङ्गलमा बाबरी भनेर चिच्याउँदै थियो, अनि त्यही बेला बेहोस भएर ढल्यो। म चाहिँ बकाउको काम गर्थेँ, अनि अचानक देख्ने बित्तिकै मैले बोकेर ल्याएको।
अनि गोपी काका, आकाशले यो नाम्लो पनि बोक्नु भएको थियो? आकाश, आकाश!
होइन होइन सिर्नु नानी, यो त मेरो कमाइ खाने भाँडो हो।
कमाइ खाने भाँडो अरे गोपी बाबु, कसरी?
गोपी भाइ, नाम्लो पनि कमाइ खाने भाँडो भयो।
हो दाजु, आजकल मैले यो नाम्लोकै भरमा जीविकोपार्जन गरिरहेको छु।
कसरी गोपी भाइ?
जस्तो इनड्राइभ पठाउ याङ्गोले जस्तै मैले पनि बोकाउको काम गरिरहेको छु दाइ।
बोकाउ रे गोपी बाबु, पहिले हाम्रो बाउ बाजेहरूले त नाम्लोले बोक्ने भारी बोक्नेलाई त भरिया पो भन्थे त।
यो त जमाना अनुसार नाम छुट्टै हुन्छ नि भाउजू।
सिलु, के मलाई साँच्चीकै मेरो बाबाले छोडेर गएको त?
आकाश, बाबाले छोडेर के भयो? म छु, आमा बाबा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्।
हो छोरा, हामी सबै तिम्रो साथमा छ, किन दुखी बन्छौ? दुखी नबन।
तिमीहरू मात्रै छ होइन, म चाहिँ छैन यो घरमा। बाबारीले मैले निकाल्नु पर्ने आफै निस्केर गएछ। ठिक गर्यो बाबारी, धन्यवाद।
ए गोपी बाबु, तिमी त बोकाउ काम गर्नु थालेको रहेछौ। अनि मेरो छोरालाई जङ्गलबाट बोकेर ल्याएको कति पैसा लिन्छौ?
हजुरहरूले मिलाएर दिनुहोस् न।
आमा, पैसा मेरो गोजीमा छ।
आकाश, हजुर बिरामी मान्छे किन उठ्नु पर्यो? बाबा हजुरले पैसा दिइहाल्नुहुन्छ नि।
हो छोरा, म दिइहाल्छु नि, तिमी आराम गरेर बस न। ए भाइ।
ए धन्यवाद हजुर।
गोपी बाबु, पैसा थोरै भयो भनेर चित्त दुखाइ त छैन नि?
छैन छैन, चित्त दुखेको छैन। हजुरहरूले राम्ररी चित्त बुझ्ने गरी दिनुभएको छ, म एकदम खुसी छु। उहाँ बाबुलाई पनि यसरी ल्याउन पाएँ, म एकदम खुसी छु। मेरो पनि बोकाउको काम गर्नुपर्नेछ, म पनि लाग्छु अब। हजुरहरूलाई के गरी बोकाउको काम चाहियो भने मलाई भन्नुहोला, म अवश्य आउनेछु।
काई साहब, तपाईँ त निराश हुनुहुन्छ, किन काई साहब?
किन हुनु नि माइला, सबैतिर हेर्छु सबै नराम्रो मात्रै देख्छ, अनि हुनु पऱ्यो नि त निराशा। बिचरा रामे साह्रै राम्रो काम गर्थ्यो, त्यो पनि त मुलाङतिर गएछ।
काई साहब, म चाहिँ राम्रो काम गर्दिनँ र?
त्यसो भन्न खोजेको होइन माइला, सबैजना एउटै परिवार भएर बसेको मान्छे मुगलान जाँदा त साह्रै मन कटक्क खाँदो रहेछ नि माइला।
माया त मलाई नै लाग्छ। बिचरा रामे घर हेर्दा हेर्दै मुगलानतिर गयो।
माइला, तिमी चाहिँ घरमा सल्लाह नगरिकन मुगलान जाने कुरा नगर ल। मुगलानमा त्यति सजिलो छैन पैसा कमाउन।
काइसाब, मेरो घर भत्केकै छैन, म किन जानु मुगलान?
मुगलान जानुलाई घरै भत्किन पर्दैन माइला, कहिलेकाहीँ त जे पनि समस्या आउन सक्छ नि माइला।
हुन त हो काइसाब, तर म मुगलान जाँदिनँ,
किन हो माइला यति राम्रो सोच?
किनकि काइसाब मेरो लागि जिन्दाबाद हुनुहुन्छ।
आहा, धेरै राम्रो सोच माइलाको।
घर छोडेर हिँडेको पनि कति भयो कति भयो, वस्तु बाख्राहरू सबै भोकायो होला। गोठतिर पो जानु पर्यो, वस्तुहरू भोकायो होला।
माइली आमा, साह्रै तिर्खा लागेको थियो, एक गिलास पानी खाऊ न है।
ए सानी तिमी पो एकछिन बस्दै गर, म पानी लिएर आउँछु, यहाँ बस्दै गर।
माइली आमा, कता पो हिँड्न लाग्नु भएको थियो, मैले भुल्याइदिएँ कि?
होइन होइन सानी, म टाढो जानु लागेको होइन, त्यहाँ बाख्रा वस्तुलाई घाँस लाउन जानु लागेको। अनि तिमी चाहिँ कहाँ पुगेर आएको त?
माइली आमा, म त तल सदरमुकाम पुगेर आएको, ज्वरो हल्का आएको थियो, ओखती लिएर आएको।
ए सानीलाई त ज्वरो पो आएको थियो, मैले त चिसो पानी पो दिएँ त। ला
ठिक छ माइली आमा, मलाई हर हर लागेको थियो, चिसो पानीले आनन्द भयो।
आनन्द त भयो होला नानी, तर बिसाउने पो हो कि?
होइन होइन माइली आमा, बिसाउँदैन। माइली आमा, हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा हो र नानी?
हाम्रो गाउँमा पनि केही सुविधाहरू भएछ नि।
हो र? के सुविधा हो त्यस्तो?
हाम्रो गाउँमा पठाउ इन्ड्राइभ जस्तै बोकाउ सुरु भएछ नि।
बोकाउ? यो बोकाउ भनेको के हो सानी?
गोपी काकाले जे पनि बोकेर पुर्याइदिनुहुन्छ, उहाँले बोकाउको काम गर्नुभएको रहेछ। अनि भएन त हाम्रो गाउँमा सुविधा?
सुविधा? सुविधाको दाम चाहिँ कति रहेछ नानी?
त्यो त बाटो हेरी हेरी रहेछ, लामो बाटो छोटो बाटो त्यो हेरेर दाम लिनु हुँदो रहेछ।
ल राम्रो भएछ सानी, तिमी बस्दै गर, म वस्तुहरूलाई घाँस पानी गरेर आउँछु।
ल ल, छिट्टै फर्किनुहोस् है।
हुन्छ।
सिलु, सिलु,
हजुर आकाश।
मलाई तौली ल्याऊ त, म नुहाउन जानु पर्यो।
आकाश, हजुर सुरुमा चिया खाएर जानुहोस् न।
होइन, चिया बाउ आमालाई दिनु, म अहिले पछि फ्रेस भएर आएर खाउँला नि।
हस् आकाश, म तौली लिएर आउँछु। अनि त्यो जुनु चाहिँ कहाँ गएछ अघि नै?
त्यसको कुरै नगर न सिलु, जहाँसुकै जाओस्, बरु तौली चाहिँ लिएर आउन छिटो, म नुहाउन जानु पर्यो।
हस् आकाश। आकाश, तौली लिनुहोस्।
ल म नुहाएर आउँछु है त।
हस् आकाश।
बाबरी रामेसम्म त गएन? होइन होइन, रामे त मुगलाङ गयो भन्ने कुरा पो सुनिरहेको छु। होइन, के मुङ्ला नै रहेको गएर हामीले? बाबरी, तिमी घरै सुन्ने बनै सुन्ने गरेर मलाई छोडेर कहाँ गयो बाबरी?
आकाश, बिर्सिदेऊ बाबारीलाई। बाबारीको ठाउँमा मलाई राख त। पहिला पहिला हामीले त जङ्गलमा लभ गरेको सम्झनु त, अनि त बिर्सिहाल्छ नि बाबारीलाई।
जुनु, तिमी चाहिँदो नचाहिँदो कुरा ल्याएर यहाँ नआऊ, मलाई डिस्टर्ब नगर। तिमी यहाँबाट गइहाल।
म कहाँ जानु आकाश तिमीलाई छोडेर? तिम्रो निशानी लिएर जाँदाखेरि त म तिमीलाई सम्झिरहेँ। मलाई बुझ न आकाश।
कसैले बुझ्नु छैन मलाई,
आऊ आकाश, आऊ, तिमीलाई बरु नुहाइदिन्छु म।
पर्दैन त मलाई नुहाइदिन। नछु मेरो हात,
आकाश, तिम्रो लागेको घाउमा मलम लाउन पाउँदैन मैले?
पर्दैन मलाई मलम लाउन। तँ जस्तो दुष्ट मान्छेले
मलाई बुझ न राजा।
मलाई बुझ्नु छैन।
श्रीमतीसँग चाडबाड नमनाएको पनि कति भयो कति भयो। धन्न छोरी ज्वाइँ बाबरी माइले साली आएर धन्न अलिअलि रमाइलो भयो। फोन पो गर्नु पर्यो। होइन हो, यो बुढीले फोन पनि के गरिरहेको छ हो, फोनै लाग्दैन त।
काई साहब चिया लिनु। कसलाई फोन गर्नुभएको?
बुढीले फोन गरेको फोनै लाग्दैन माइला।
काई साहब चिया पिउनुहोस्। फोन लागेन होला, नेट स्लो भयो होला।
ल ल, खोइ माइला तिमीलाई चिया।
मलाई चिया भित्रै छ काई साहब।
जाऊ माइला, तिम्रो चिया सेलाउँछ, तिमी पनि चिया लिएर आऊ, सँगै बसेर खाउँ ल।
काई साहब रामे नभएर हो चिया नि दुईटा मात्रै बनायो, फारो भयो।
फारौको कुरा छोड्यो माइला, सबैजना भएर खाँदा पो मिठो हुन्छ त।
काजी साहब के मिठो हुन्छ भन्नुभएको? नमस्कार है काजी साहब।
के हुने रे गोपी भाइ, खानेकुरा सबैजना भएर खाँदा पो मिठो हुन्छ त। जा जा माइला, गोपीलाई पनि एउटा चिया लिएर आऊ।
हस् काई साहब।
अनि गोपी भाइ, कति कामले आयो तिमी?
गोपी दाजु चिया लिनु।
काजी साहब, म त बकाउको काम पो गरिरहेको छु। आजकल त अरू केही काम नपाएर यही बकाउको काम पो गरिरहेको छु काजी साहब। आज त बहनीसम्म पनि भएन काजी साहब, त्यही भएर हजुरकोमा केही काम बोक्ने काम पाउँछु कि भनेर आएको काजी साहब।
छैन त गोपी भाइ, बोक्ने काम मेरोमा त।
भए पनि म आफै बोकिहाल्छु। गोपी दाजु माफ गर्नु।
हस् त काजी साहब, माइला भाइ, हजुरहरूले यति राम्रो मिठो चिया खुवाइदिनु भयो, म एकदम खुसी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल त काजी साहब, माइला भाइ, म पनि लाग्छु।
ल ल गोपी भाइ, यसो समय मिलाएर आउँदै गर ल।
गोपी दाजु कामको चाहिँ आश नगर्नु होला।
ल त माइला भाइ, म पनि लाग्छु। ल काजी साहब, माइला भाइ, बस्नु है।
ए जानी नजानी तिमीलाई मन पराउन थाली छु, आनी बानी ठिकै छ तर अलि काली छु, मान्छे म त काली काली, दिल छ मेरो खाली, अरू जस्तो होइन म त छैन हेर जाली, हाम्रो बिचमा कोही आए हुन्छ पानी पानी, तिमी मेरो राजा अनि म तिम्रो रानी, ए तिमी मेरो राजा अनि म तिम्रो रानी, ए कागजको पानामा तिम्रै नाम कोरी, दुनियाँलाई सुनाउला हाम्रो लभ स्टोरी, सरसल्लाह गरी बा आमालाई नै भनौँला, नमानेपछि हामी भागेर बे गरौँला, म तिम्रो रानी अनि तिमी मेरो राजा, थाहा नपाए बेपछि रक्सी चुरोट गाँजा, दिनमा तिमी काममा हुन्छौ भेटा होला रातमा, सातै जुनीसम्म पनि हुन्छु तिम्रै साथमा, ए ए सातै जुनीसम्म पनि हुन्छु तिम्रै साथमा, जाडोमा चाहिने घाम अनि गर्मीमा चाहिँ छाया, म तिम्रो निन्द्रा अनि तिमी मेरो माया। आनी बानी ठिकै छ अनि काली छु मान्छे म त काली काली, दिल छ मेरो खाली, अरू जस्तो होइन म त छैन हेर जाली, ए ए ए
कतै यी नानी पनि बोकाउमा जान्छ कि?
बोकाउ रे।
झन् यो बोकाउको काम गरेर पैसा कमाउला भने त नानी त झन् भाग्यो। हट, आजको त पैसा पनि आएन।
आकाशको बाबा, हाम्रो छोरालाई कुनै बुहारीबाट पनि खुसी र सन्तोक मिलेन। कति अभागी रहेछ हाम्रो छोरो त। सम्झिँदा पनि यो मुटु छस छस दुख्छ।
हो नि बुढी, भाग्यको खेल हो, के गर्न सकिन्छ र?
छोरा पनि बाबरीको यादमा कता कता दौडिराखेको छ कुन्नी, अघिदेखि चालचुल सुन्दिन।
भित्रै उसकै कोठामा आराम गर्दै होला नि त।
बाबा आमा चिया लिनुहोस्।
ए यतै पो ल्यायौ, हामी बाहिरै आउँथ्यौँ नि।
हजुर खानुहोस् न।
जाउँ जाउँ बुढी, बाहिरै बसेर खाउँ चिया।
बाबा हजुर, बाहिर त साह्रै जाडो छ, त्यही भएर मैले हजुरहरूलाई भित्रै चिया ल्याइदिएको।
अनि बुहारी नानी, आकाश खोइ त चालचुल छैन।
आमा, आकाश त नुहाउनु जानुभएको छ धारातिर।
ए आकाश त नुहाउनु पो गएको, अनि तिमीहरूले चिया पियो त?
आकाशले पनि चिया नखाइ जानुभयो बाबा, अनि आकाश आउनु भएपछि म आकाशसँगै खान्छु।
अब आकाश के कति बेला आइपुग्छ? तिमी खाँदै गरेको भए हुन्थ्यो त बुहारी नानी।
हस् आमा, म आकाश आएपछि नै खान्छु, हजुरहरू खानुहोस् न।
बुढी, हाम्रो सिलु बुहारी कति बुझ्ने र ज्ञानी छ।
हो नि आकाशको बाबा, ती दुईटी जुनु र बाबरीको त देखाउटी माया मात्रै रहेछ। जति पनि अजम्बरी माया गर्ने सिलु बुहारी नै रहेछ।
हो नि बुढी, हाम्रो सिलु बुहारीको सबै ठिक छ, एउटा सन्तानको मात्र कमी हो। ज्ञान गुणी लक्ष्मी सब उसमा भरिपूर्ण छ बुढी।
आकाश यति बेलासम्म आउनु भएन, चिया पनि सेलाइसक्यो। आकाशलाई, मलाई, जुनुलाई। आकाश आउँदा त चिया पनि सेलाइसक्ला जस्तो छ, बरु छोपेर राख्नु पर्यो। ला, यसरी हातबाट खानेकुरा पोख्यो भने त अलक्षिण हुन्छ अरे। फेरि बाबा आमाले देख्नुभयो भने के भन्नुहुन्छ होला। बरु एकछिन आकाश आइन्जेल बारीतिर कोदो हेर्नु जानु पर्यो।
आकाशको बाबा, जाउँ बाहिरै, यसो घाम पनि लागे जस्तो छ झ्यालबाट हेर्दा।
जाउँ न त जाउँ। हिँड।
अलिअलि त घाम लागेछ है आकाशको बाबा।
हो।
जाडै जाडो जाडै जाडो।
काजी साहबकोमा चाहिँ बोकाउको काम पाउँछ कि भनेर आएको। झन् यो माइलाले त खेदाउनु पो थाल्यो त मलाई त।
त्यसलाई त मैले जति गर्दा पनि भएन, झन्डै नै मेरो खुट्टै भाँचेन। अब के गर्ने होला त्यसलाई?
जुना नानी के भयो? आयो आयो भन्दैछ।
पर बाटोमा लडेर खुट्टै भाँच्यो काका। अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ नि?
म त यही बोकाउको काम गरिरहेको छु। म त बोकाउको काम गरिरहेको छु। तिमीलाई पनि बोकेर लैजाउँ कि नानी?
अनि काका पैसा चाहिँ कति हो नि?
बाटो यस्तै अप्ठ्यारो छ, कति भन्नु नानी, 100 रुपियाँ दिए भइहाल्छ नि।
हो र गोपी काका, हिँड्न पनि सकेको छैन, 100 त दिइहाल्छ नि, हिँड्न जाउँ।
त्यसो भए त भइहाल्छ नि नानी, म बोकेरै लान्छु। आऊ नानी।
हुन्छ काका।
ए, कोदो बारीमा कोदो हेर्नु आएको? अब यो मङ्सिरे कोदो पनि पाक्नु लागेछ। अब घरमा गएर आमालाई भनेर टिप्न आउनु पर्यो।
गोपी काका, आज तपाईँले मलाई ठुलो गुण लायो बोकौ काम गरेर।
यो त मेरो कर्तव्य नै हो नि नानी। अरूलाई सेवा गर्दै मेवा खाने काम त गर्नै पर्यो नि नानी।
थुक्क तिमीहरूको चल्ती करा।
आकाश, के भयो? कसले गाली गर्नुभएको?
सिलु यता तल आऊ त।
हस् आकाश।
ऊ पर हेर त, गोपी काका र जुनुको चर्चिकाल देखा, त्यही कारणले मैले तिनीहरूलाई थुक्क गरेको।
राम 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 राम, मैले यो के देख्नु परेको आकाश?
छाड्दै सिलु त्यस्तो बेजिदीलाई।
हो आकाश, हजुरले ठिक भन्नुभयो। के हेर्नु त्यस्तो लोदरलाई, जाऊँ बरु हामी।
होइन, माइली आमा त ढिला पो गर्नुभयो, उतैतिर जानुपर्छ कि क्या हो?
हेर न, यति दुःख गरेर ल्याएको घाँस खाँदै खाँदैन। के खोज्या त? के चाहियो? ल अब हो त, अब उठा सबै सुकिगयो घाँस। त्यति दुःख गरेर ल्यायो कहाँ कहाँदेखि, खाने होइन। खोइ त के खाने त? ए लो, खोइ यो पनि खाएको छैन।
आकाशको बाबा, बुहारी नानी कता गएछ? चुलाको ढोका पनि बन्द पो गरेको छ।
एकछिन बस्दैन काम बिना, कतै गयो होला नि त।
आमा बाबा, म त एकछिन बारीतिर गएको थिएँ, कोदो पाक्यो कि पाकेन भनेर हेर्नलाई। अनि आकाश पनि आउनुहुँदो रहेछ बाटोमा, अनि सँगै आएको।
हो बाबामा,
अनि बुहारी नानी, बारीमा कोदो कस्तो भएछ त?
पाकिसकेछ आमा, अब टिप्ने बेला भयो।
ए हेर्नु त आकाशको बाबा, कोदो पनि पाकिसकेछ बारीमा।
ए तिमीहरू त बारीतिर पो गएको थियौ?
हो बाबा हजुर, म बारीमा कोदो पाक्यो कि भनेर हेर्न गएको थिएँ, अनि पाकि पनि सकेछ, अब टिप्ने बेला पनि भयो।
टिपाउला नि बिस्तारै, अहिले घरमा यस्तो अशान्ति भइरहेछ।
छोरा, अब धेरै पिर चिन्ता नल्याऊ, बिस्तारै पत्तो लाग्छ होला नि बाबरीको।
हो छोरा, आमाले भनेको कुरो एकदम ठिक हो।
माइली आमा, तपाईँ त यता पो हुनुहुँदो रहेछ, ढिला आउनुभयो अनि म त यतैमा आएँ।
ए हो र सानी, म त यहाँ मल सोर्दा सोर्दा गरेर भर्खर घाँस पो लाउँदैछु त।
तपाईँले ढिला गर्नुभयो, म यतै आएँ। माइली आमा, तपाईँलाई एउटा कुरा थाहा छ?
होइन के कुरा हो र, मलाई त केही पनि थाहा छैन।
ए हो र माइली आमा, हजुरको छोरी बाबरी।
बाबरी के भयो? बाबरीलाई के भयो सानी? बाबरीलाई के भन्दैछौ यो सानी तिमी? यो कुरा हुन सक्दैन।
अब भइ त सक्यो माइली आमा, तपाईँले भनेर हुन्छ र?
अनि सानी, मेरो बाबरी कहाँ गएछ त? म आकाशलाई छोड्दैन।
खोइ माइली आमा, मैले कति सोधेँ कता जान लाग्नु भएको भनेर, भन्दै भन्नु भएन। मलाई त यो गाउँ छोडेर म टाढा जान्छु सानी, कसैलाई नभन भन्नुभयो।
आकाश, अब आमा बाबाले यति धेरै सम्झाउनु भएपछि त मनले शान्त गरेर बस्नुहोस् न।
हुन त हो नि सिलु, तर उसको आमाले बाबरी खै भनेर सोध्यो भने मैले के जवाब दिने?
बाबरीको आमाले सोध्नुभन्दा पहिले नै हामी बाबरीलाई पत्ता लगाउन सक्छौँ होला नि, होइन आकाशको बाबा?
खै बुढी अहिलेसम्म पत्ता लगाउन सकेको छैन, केही भन्न सकिन्न।